हेलो गाइस, गुड मर्निङ, स्वागत छ सबैजना न्यू डे न्यू ब्लगमा। अनि म चाहिँ बिहान बिहान कहाँ जाँदैछु भनेर सोध्नुहुँदैन होला, म बिहानै हस्पिटल जाँदैछु। हस्पिटल चाहिँ म कसलाई लिएर जाँदैछु अनि म देखाउँछु ल एकैचोटि। यस्तो छ मेरो लुक, हेर न, भर्खर उठेर हिँडेको कस्तो छ अनुहार पनि मेरो त। गाइजहरू हस्पिटल लाग्यो भाउजूलाई लिएर। मैले त बिर्सेको थिएँ हिजो हजुरले 7 बजी हस्पिटल जानुपर्छ भन्नुभएको थियो, म त सुतेको जस्तै भएछु। 6:30 बजी फोन गरेर सम्झाउनु भयो जे होस्। गएको अब विराटनगरको कुन अरे टिचिङ हस्पिटललाई के अड्किन्छ हौ लुगा पनि। बिहान बिहानै ठुलो आदाज कति छिटो दुध लिएर जानुभएछ। को बाटो बल्ल तल्ल बनिसकेको छ गाइज। अब यहाँको फलफुल पसल पनि सब हटाएछ है। बल्ल दुध ल्याइदिएको थियो। हामी चाहिँ आइसक्यौँ हस्पिटल। अनि भाउजू जानुभएको छ, त्यहाँनिर लाइनमा बस्नुभएको छ। म चाहिँ यहाँ कुरेर बसिरहेको छु। कत्रो बनाएको रहेछ हौ। अहिले त म कति भयो हस्पिटलमा आएको। आमामा, खासमा हस्पिटल किन आएको भन्दाखेरि भाउजू प्रेग्नेन्ट हुनुहुन्छ अनि भाउजूको सुगर के भन्छ बढेको रहेछ क्या। अनि आज सायद बेड भर्ना नै गर्न सक्छ, अनि त्यही कारणले म चाहिँ भाउजूको साथी आएको छु। भर्सक नगरेको राम्रो बेड भर्ना भन्छु म चाहिँ। हेरौँ अब के हुन्छ। भाउजू भर्खर 8 बज्दैछ। आमा भिड देख्न सक्नुहुन्छ। भाउजू लाइनमा हुनुहुन्छ। टाइमभन्दा अगाडि नै आएछौँ हामी चाहिँ। अझै घन्टा बाँकी छ गाइजहरू। भर्खर 8 बज्दैछ। 8 बज्दा पनि भिड देखेर म छक्क परेँ एकचोटि त। भिड कति छ। भाउजू बिल काट्न जानुभएको छ कि बिल काट्न कुनामा बसिरहेको छु पर्खेर। भाउजू जानु ब्लड चेक गराउनलाई के भन्छ बिमाबाट गर्न आँट्नु भएको थियो। अनि बिमाबाट चाहिँ टाइम लाग्ने भएर भाउजूले गोसैबाट गर्नुभयो। अनि अब ब्लड चेक गर्न जानुभएको छ। हेरौँ रिपोर्ट के आउँछ। भर्ना नगरे त हुन्थ्यो भगवान्मा चाहिँ भन्छु। ब्लड चेक गर्न पनि टाइम कति लाग्ने। ल भाउजू चाहिँ त्यहाँ हुनुहुन्छ नि, मजाले देखिँदैन। ब्लड चेकको लागि जानुभएको भाउजू चाहिँ आउँदैन, आनन्दले पलेटीमा बसेको छु। यस्तो छ नि आमा, बिहान 8 बजीदेखि छेकिदिनु भयो कि नभए ब्लड तान्नु हुँदैछ त्यहाँ भाउजूको। कस्तो बिच्चामा आएर छेकिदिइहाल्नु भयो आन्टीले। हट्नु न आन्टी त्यहाँबाट। कस्तो आन्टी त हट्नु नै भएन हौ। हट्नु नै भएन आन्टी। ब्लड तान्नु हुँदैछ क्या, ब्लड यहाँबाट देखिन्थ्यो र म बनाऊँ भनेको भिडियो, त्यो आन्टी बसेको बसेको निक्लिनु नै भएन, हट्नु नै भएन। देखिन्थ्यो अनि भिडियो बनाउँदै थिएँ, यो आन्टीले ठिक्क छेकिदिनु भयो क्या। 5चोटि पनि दिनुपर्छ अरे, राम त नापो रहेछ त, खाना खाएर फेरि दिनु पर्ने अरे। भगवान्, ब्लडै तानेर सक्ने रहेछन्। लु त अब नाम हाम गर्नुपर्छ अरे पहिला। हुनुहुन्छ भाउजू, हस्पिटलको क्यान्टिन पो मन पर्यो मलाई त हस्पिटल भन्दा त। कता? ल ल ल। खाना रोटी सब्जी खाँदैछौँ हामी चाहिँ। सुगर भएपछि त्यस्तै हुन्छ क्या, तनाव, खाना खान मिल्दैन नि त। हस्पिटल क्यान्टिन यति राम्रो छ नि, सफा क्या, किचनहरूमा पनि। नजिकै देखिन्छ नि यहाँबाट, एयरपोर्ट नजिकै छ नि त यहाँ पनि विराटनगरको, त्यही भएर। गाइजहरू के भन्छ, रोटी सब्जी खाइयो, आएर बसियो। अब 11 बजी बिना ब्लड तान्दैन अरे, भर्खर 9 बज्दैछ, 9 10 11 अझै 2 घन्टा बाँकी छ। अनि यहाँ बसेको छ यहाँ आनन्दले। अनि ब्लड तानेको कति, ब्लड तानेको 11 बजी, 12 1 2 3 घन्टा अझै रिपोर्ट। आज 4-5 बज्ने भयो यहीँनिर। हस्पिटल कत्रो बनाएको छ क्या। आमामा, म त उता अगाडिको हुँदा मात्रै आएको थिएँ, यो पछाडिको हुँदा आएकै थिइनँ। पछाडि त उहाँ परसम्म छ, यस्तो छ यहाँ उहाँ परसम्म छ। हो, हस्पिटल आएपछि चाहिँ नि कुरेरै जिन्दगी जान्छ हौ। अघि एकचोटि तानो होइन, 2 घन्टा पर्ख्यौँ हामीले, अनि फेरि अहिले तानिसक्यो। अनि हामी अब यहाँ फेरि अझै 2 घन्टा रिपोर्ट निक्लिन नि आएर यहीँ बसिरहेको छौँ। 2 घन्टासम्म के गरेर बस्नु अब। अनि यो हस्पिटल आएपछि चाहिँ रुङ्नेर बस्ने बाहेक केही कामै हुँदैन। रिपोर्ट लिन रुङ, के गर्न रुङ, के गर्न पर्खी पर्खी। अनि यो पनि सिरिस रहेछ है, तर यो फुलेको छैन। फुल्ने बेला त हो, तर फुलेको पनि रहेछ यो। यो उ त्यहाँबाट फुलेको छ, ऊ एउटा बोर्ड फुलेको रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ, ऊ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यो मौसम कस्तो छ, घरि घाम लाग्छ, घरि शीतल हुन्छ, घरि पानी पर्ला जस्तो हुन्छ, अहिले घाम चर्केको छ फेरि। गाइजहरू बल्ल टल्ल टाइम बित्यो है। अब हामी चाहिँ रिपोर्ट लिनलाई हिँडेको। यहीँ बाबुहरूले आउनुहुन्छ, जाउँ जाउँ गाइजहरू, रिपोर्ट लिन हिँडेको हामी। अब कत्रो छ त हस्पिटल राम्रो पछाडिसम्म। भाउजू लाइनमा बस्नु भएको छ रिपोर्ट लिन। यो अङ्कलले छेलिदिनु भयो फेरि रिपोर्टको लागि।
भएछ अस्ति।
बढे छैन गाइज, पर आयो क्या, मजाले देखेन।
पाउँछु।
40 हुनुपर्ने, 181 छ। जानु फेरि राख्छ नै जस्तो छ, राख्छ नै जस्तो छ। थाहा छ भर्ना गरेर रिपोर्ट निकालेर हेर्नु हुँदैछ अब भाउजूले। कराउनु पऱ्यो मजाले डक्टरले। अब अस्ति बस्नु भनेको मान्नु भएन, फेरि बढेछ। अब ल्याएको होला त अस्तिको रिपोर्ट पनि। 7%ले बढेछ। कराउने पनि पर्यो मजाले। खोइ के खानु है, दबाई खानु त कन्ट्रोल हुनुपर्ने नि। मुख मजाले बार्नु भएको छ भाउजूले त पनि। खाना खाने जाऊँ न। सिस्टम मन पर्यो क्या मलाई, आफै निकालेर खाने।
सिस्टम चाहिँ मलाई सबै मन पर्यो क्यान्टिनको पनि, आफै हालेर लिने सिस्टम। अचार चाहिँ के को हो खै होला, मिठो लाग्यो मलाई। सरको होइन, कसको आइरहेको ल। अब 2 बजे बिना रिपोर्ट हेर्दैन डक्टरले, रिपोर्ट हेऱ्यो भने त लु भर्ना भनिदिन्छ होला। बेड भर्ना पनि गरियो, आनन्दले बस्नुभएको छ। कुरुवाको हालत यस्तो छ। गाइजहरू, आजको मेरो जिन्दगी चाहिँ यता कुद्दै उता कुद्दै बितिसक्यो। घरि दबाई लिन जा, घरि के गर्न जा, गले टाउको फुट्न आँट्यो दुखेर। भाउजू जानुभएको छ बाहिर वासरुमतिर। फेरि खुन पनि निकालेछ भाउजूको, मन नभएकै बेला घरि खुन निकाल्छ घरि के गर्छ। म दबाई लिनु गएको थिएँ क्या, म थिइनँ। यति औषधि बोकेर आएको छु, टाउको दुख्न फुट्न आँटेको छ, के भन्नु तनाव। आजको चाहिँ रुँगेरै कुदेरै दिन गयो, अब भोलि के हुन्छ। तानेर सकिने परो, भाउजूको खुन तानेर सकिने परो। अहिले हर तानेको त्यहाँ होइन क्या, बिरामीको खुन तानेको तानेको भने कसरी निको हुनु। अಯ್यो, भाउजूको खुन तान्ने व्यवस्था हुँदैछ गाइजहरू।